गुडविल फाइनान्स लिमिटेड वित्तीय संस्थाले गत वर्षको मुनाफाबाट शेयरधनीलाई 10% नगद लाभांश दिने निर्णय गरेको छ। संस्थाको 345औं बैठकले कर प्रयोजनका लागि समेत गरी चुक्ता पुँजी 80 करोडको 10% अर्थात् 8 करोड रुपियाँ नगद लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात संस्थाको आगामी 25औं साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण गरिनेछ। यसैगरी युनाइटेड मोदी हाइड्रोपावरले पहिलेको सूचना सच्याउँदै शेयरधनीलाई 8.42% नगद लाभांश दिने निर्णय गरेको छ। संस्थाले कर प्रयोजनका लागि समेत गरी उक्त लाभांश दिन लागेको हो। संस्थाको आगामी छैठौं साधारण सभाले पारित गरेपछि प्रस्तावित लाभांश शेयरधनीलाई वितरण गरिनेछ। यस्तै साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शेयरधनीलाई 27.25% बोनस सेयर दिने प्रस्ताव गरेको छ। संस्थाले कर प्रयोजनका लागि समेत गरी 1.43% नगद लाभांश दिने प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश नियामक नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति भइसकेको र आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण गरिनेछ। यता गण्डकी विकास ब्याङ्कले गत वर्षको मुनाफाबाट शेयरधनीलाई 17.32% नगद लाभांश दिने प्रस्ताव गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति पश्चात ब्याङ्कको आगामी 12औं साधारण सभाले पारित गरेपछि प्रस्तावित नगद लाभांश शेयरधनीलाई वितरण गरिने ब्याङ्कले जनाएको छ।